क्यान्सरबाट अमेरिकामा मृत्यु भएका नेपाली युवक विवेक पङ्गेनीको न्युयोर्कमा अन्तिम दाह संस्कार गरिएको छ। ब्रेन क्यान्सरको चौथो स्टेजमा रहेका विवेक पङ्गेनीको उपचारका क्रममा निधन भएको हो। नेपाली समयअनुसार राति 9:45 बजे न्युफिल्ड आइएनसीमा उनको दाह संस्कार गरिएको हो। दाह संस्कार कार्यक्रममा परिवारजन, साथीभाइ र न्युयोर्कको क्षेत्रमा बसोबास गर्ने नेपाली समुदायका व्यक्तिहरूको उपस्थिति थियो। यस्तै 12 बजेर 45 मिनटमा फ्रेस पोन्ड क्रेमेटेसनमा एक श्रद्धाञ्जली सभा आयोजना गरिएको थियो। केही वर्ष अगाडि अमेरिकाको जर्जिया राज्यमा पीएचडी गर्न गएका बर्दिया निवासी विवेक आफ्नो ब्रेन क्यान्सरको शल्यक्रिया गरिसकेपछि थप उपचारको लागि विगत 4-5 महिनादेखि न्युयोर्कमा रहिआएका थिए। उनको ब्रेन क्यान्सरको चौथो स्टेज भएकोले बचाउन सक्दो प्रयास गर्दा पनि अन्तत प्राणघातक रोग क्यान्सरका कारण डिसेम्बर 17 तारिक 2024 का दिन बिहानको 5 बजे विवेकको ज्यान गएको हो। उनलाई बचाउन उनकी पत्नी सृजना सुवेदीले निकै प्रयास गरेकी थिइन्। सृजनाको त्याग र समर्पणले नेपाली समुदायमा मात्र होइन, सामाजिक सञ्जालमा पनि उच्च प्रशंसा पाएको थियो। श्रीमानको स्वास्थ्यको लागि निरन्तर सङ्घर्ष गर्दै आएकी सृजनाका प्रयासहरूले धेरैलाई प्रेरित गरेको छ। विवेकको निधनले न्युयोर्कमा रहेका नेपाली समुदायलाई स्तब्ध बनाएको छ। परिवारजनलाई गहिरो दुःख परेको यस घडीमा नेपाली समुदायले सहानुभूति व्यक्त गर्दै सहकार्य गरिरहेका छन्।